पिता, पुत्र र पवित्र आत्माको नाउँमा अभिवादन। हामी क्रिस्चियन विवाह र परिवारको बारेमा श्रृङ्खलाबद्ध रूपमा अध्ययन गर्नेछौँ। प्रत्येक नयाँ पाठ अघिल्ला पाठहरूको विषयवस्तुमा सम्बन्धित भएको हुनाले म तपाईहरूलाई एउटै पनि पाठ नछुटाउन उत्साह दिँदछु। हामीले उहाँको निम्ति जिउने कोसिस गर्दा प्रभुले हामीलाई अनुग्रह गरून्। पाठ 10। पतिको ठुलो नोक्सान भएको छ, के गर्ने? तिनकी पत्नी धेरै खुसी रहने गर्थिन्, तर अहिले मुस्किलले मुस्कुराउँछे। त्यसबाहेक उसमा चर्च जाने र प्रभुको सेवा गर्ने चासो हराएको छ। यी पत्नी कुन बिमारीबाट पीडित छे? के यसको उपचार छ? यी दुवै प्रश्नको उत्तर एफिसी 5:28-30 पाइन्छ। परमेश्वरले पतिलाई आफ्नी पत्नीको त्यसरी नै पालन पोषण गर्नु भन्नुभएको छ जसरी ख्रीष्टले चर्चलाई गर्नुहुन्छ। किनकि धेरै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीका निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। एफिसी 5:29-30। पालन पोषण गर्नुको अर्थ के हो? पालन पोषण गर्नु भनेको एक व्यक्तिलाई जीवन र वृद्धिका निम्ति आवश्यक पर्ने थोक वा वस्तुहरू जुटाइदिनु हो, जस्तै भोजन, खानेकुरा। पालन पोषण गर्नुको उद्देश्य एक व्यक्तिमा स्वस्थ शरीर, भलाइ र पूर्णता ल्याउनु हो। एक व्यक्ति शरीर, प्राण र आत्माले बनेको हुन्छ। शारीरिक पोषण कसैको भलाइका निम्ति पर्याप्त हुँदैन। यदि पतिले परमेश्वरले गर्नुभएको माग पूरा गर्न उसले आफ्नी पत्नीलाई घाँस, बाँस र कपास मात्र दिनुपर्छ भनी सोध्छ भने त्यो ठुलो भूल हो। पतिले याद राख्नुपर्छ, उसकी पत्नी पनि ऊ जस्तै आत्मा, प्राण र शरीरले बनेकी हुन्छ। यदि उसले पत्नीको शारीरिक खाँचोहरूको मात्र वास्ता राख्छ र भावनात्मक वा आत्मिक रूपमा भोको छोडिदिन्छ भने उसले एक व्यक्तिका रूपमा पत्नीलाई कमजोर वा अपाङ्ग बनाउँछ। भावनात्मक भोकमरी विवाह सम्बन्धमा यो कसरी हुन सक्छ? यहाँ एउटा कथा छ। जब पतिले उसकी पत्नीलाई बिहे गरेको थियो, त्यस बेला ऊ आनन्दित थिए, बातचित गर्थे र उसको साथमा रमाइलो हुन्थ्यो। तर अहिले ऊ कसैसित बोल्न चाहँदिन, मुस्किलले हाँस्छे, कठोर शब्दहरू बोल्छे र त्यो घरमा निरन्तर तनाव छ। पति दुखी छ र विशेष गरी उसले आफ्नो जागिरबाट पर्याप्त पैसा कमाए पनि पत्नी पहिले जस्तो खुसी किन छैन भनी बुझ्न सक्दैन। उसले पत्नीमाथि अधन्यवादी भएको दोष लगाउँछ अनि घरदेखि बाहिर मित्र वा आफन्तहरूसित धेरै समय बिताउँछ। तपाईले देख्नुभयो, सुरुमा पतिले उसँग कुराकानी गर्न समय निकाल्थ्यो, उसलाई ध्यान दिन्थ्यो र दया देखाउँथ्यो, उसलाई उत्साह दिन्थ्यो र उसलाई आफ्नो मनको कुरा भन्ने मौका दिन्थ्यो। तिनीहरूले एक अर्काको साथमा रमाइलो मान्थे र तिनीहरूले एक अर्कासित घनिष्ठताको अनुभव गरेकाले प्रत्येक दिन उत्साहजनक र आनन्दले भरेको थियो। तिनीहरू हाँस्थे र सबै कुराको विषयमा कुराकानी गर्थे अनि दुवै मिलेर भविष्यका निम्ति योजनाहरू बनाउँथे। तिनीहरू बीच यति धेरै भरोसा र प्रेम थियो कि पत्नीले आफ्ना पतिसँग स्वतन्त्र भएर आफ्नो डर वा समस्या बताउने गर्थिन्। तर अहिले पति त्यस्तो कुनै पनि कुरामा धेरै व्यस्त हुन्छ। उसले आफ्नी पत्नीले उसका खाँचोहरू पूरा गरोस्, घरलाई सुव्यवस्थित राखोस्, भोजन पकाओस्, उसका कपडाहरू धोइदियोस् र छोराछोरीको रेखदेख गरोस् भन्ने आशा गर्छ। यस पत्नी जुन अवस्थाले पीडित थिए त्यो भावनात्मक भोकमरी थियो। उसका पतिले सुरुमा उसलाई दिने गरेको पोषण दिन छाडेका थिए। फलस्वरूप त्यस क्षेत्रमा उसको वृद्धि रोकियो र एकपल्ट उसमा जुन आनन्दित भावना र सबै कुरा थिए ती बिस्तारै ओइलाए र मरे। आत्मिक भोकमरी। यदि पतिले आफ्नी पत्नीको आत्मिक पोषणमा ध्यान दिँदैन भने पत्नीको आत्मिक जीवन बिस्तारै ह्रास हुन र मर्न सक्छ। प्राय एक दम्पतिको छोराछोरी जन्मेपछि पत्नी घरमा धेरै व्यस्त हुन्छ र उसको निम्ति चर्चको सेवामा जाने, अरू विश्वासीसित सङ्गति गर्ने र प्रचारको सेवकाईमा सहभागी हुने मौका धेरै कम हुन्छ। यसबाहेक परिवारका खाँचोहरूले गर्दा उसित बाइबल पढ्ने र प्रार्थनामा बिताउने समय वा फुर्सद थोरै हुन्छ।
धेरैचोटि यदि उसले परिवारका अन्य सदस्यहरू भन्दा चाँडै उठेर आफ्नो आराधनाको समय पालना गर्ने कोसिस गरी भने त्यसै बेला एउटा नानी रुँदै उठ्छ। राति सबै काम गरिसकेपछि र छोराछोरीहरू सबै सुतिसकेपछि यदि उसले प्रभुसित समय बिताउने कोसिस गरी भने आफू धेरै थाकेकी महसुस गर्छे र परमेश्वरको वचन अध्ययन गर्न सक्दिन। छोटो समयभित्र नै ऊ आत्मिक भोकमरीको शिकार हुन्छ। प्रभुसितको उसको पहिलेको घनिष्ठ सम्बन्ध टाढो हुन्छ। फलस्वरूप उसले प्रभुसितको व्यक्तिगत हिँडाइमा आफूमा शक्तिको कमी भएको महसुस गर्छे, जसले एक धार्मिक पत्नी बन्ने र आफ्ना छोराछोरीलाई प्रभुको मार्गको शिक्षा दिने उसको क्षमतामा गम्भीर प्रभाव पार्छ। त्यसपछि ऊ निराश, असन्तुष्ट हुन्छ अनि प्रभुको सेवा गर्ने उसको समर्पणमा सम्झौता गर्छे अनि उसको आत्मिकी जीवनको रित्तोपनलाई भौतिक थोकहरू र अन्य कुराहरू खोजेर भर्ने कोसिस गर्छे। ख्रीष्टले उहाँको चर्चलाई कसरी पालन पोषण गर्नुहुन्छ? एफिसी 5:29 पतिलाई येशूले उहाँको चर्चलाई जसरी पालन पोषण गर्नुहुन्छ त्यसबाट सिक्ने र उसकी पत्नीप्रति त्यस्तै सिद्धान्तहरू प्रयोग गर्न निर्देशन दिँदछ। ख्रीष्टले चर्च सबै क्षेत्रहरूमा बढेको चाहनुहुन्छ। ख्रीष्टको लक्ष्य चर्च त्यसको वर्तमान अवस्थामा नै रहिरहोस् भन्ने होइन, बरु त्यो प्रेम, विश्वासयोग्यता, एकता, ज्ञान र परमेश्वरको सेवा जस्ता सबै क्षेत्रमा बढेको चाहनुहुन्छ। उहाँसँग एउटा योजना छ। वास्तवमा येशूले उहाँकी दुलही चर्चमा यस उद्देश्य पूरा गर्नका निम्ति एकसाथ राख्नु भएको यो विस्तृत, राम्ररी विचार गरी तयार गरिएको एकपछि अर्को चरणको योजना प्रेरित पावलले हामीलाई प्रकट गर्दछन्। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। जबसम्म हामी सबैले विश्वासको परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याइएका र धार्मिक सिद्धान्तको हरेक बतासले र मानिसहरूको जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। एफिसी 4:11-16। निसन्देह यस खण्डबाट हामी जान्दछौँ, येशू उहाँको चर्चको प्रत्येक खाँचो पूरा गर्दै त्यसको अस्तित्वका सबै क्षेत्रमा पालन पोषण गर्ने विषयमा गम्भीर हुनुहुन्छ। प्रेरितले नयाँ काम सुरु गर्छ र केही नभएको त्यसको हृदयमा रोप्दछ। अगमवक्ताले त्यसलाई परमेश्वरको योजना र उद्देश्यको एउटा दर्शन दिन्छ। प्रचारकले त्यसलाई प्रतिबद्ध र समर्पित हुने चुनौती दिन्छ अनि पास्टरले त्यसलाई डोर्याउँछ र कोमलताका साथ त्यसका खाँचोहरू पूरा गर्छ अनि शिक्षकले त्यसलाई परमेश्वरको मार्गमा निर्देशनहरू दिँदछ। त्यसको साथसाथै उहाँ चर्च सबै क्षेत्रमा बढोस् भन्ने चाहनुहुन्छ। कृपया ध्यान दिनुहोस्, येशूले एक पल्टमा चर्चको एउटा क्षेत्रलाई मात्र पालन पोषण वा विकास गर्नुहुन्न। उहाँले सँगसँगै सबै क्षेत्रमा काम गर्नुहुन्छ, नत्र चर्च एउटा क्षेत्रमा परिपक्व र अर्कोमा अविकसित हुने थियो। त्यस्तो अवस्थाले त्यसलाई असुरक्षित र निष्प्रभाव बनाउँछ। यो खण्डलाई हेर्नुहोस्। यस व्यापक तरिकाको परिणाम के हुन्छ? वृद्धि, परिपक्वता, स्थिरता र प्रभावकारी सेवा। येशूको निम्ति अन्तिम परिणाम र चर्चको निम्ति उहाँले लगानी गर्नुभएको कोसिस सदैव ठूलो महत्व।